छैन क्या। अब उहाँहरूले पनि दर्ता गर्नुभयो भने चाहिँ धरान उपमहानगरपालिकालाई चाहिँ अथवा वाडालाई चाहिँ कर आउँछ है। मेयर साहब, करको हामीलाई आन्तरिक स्रोत खोज्नु पाउनु छ भने जस
होइन, सर्वोच्च अदालतले अहिले तपाईँको 5-7 वर्षदेखि बाँझका र नौकाका जग्गाहरू सबै रोकिएर बसेको अवस्थामा तार घेरा गर्नका निमित्त नगर प्रमुख
हाम्रो असहमति छ भनिसकेपछि नै मैले बोलाएको छु, तर उहाँहरू कहिले पनि आउँदैन।
किनभने त चिठी त हामीले त झन् हामीलाई त तिमीहरू फेसबुक त सबैले हेर्दैन होला नि त।
ल ठिक छ, तपाईँले ठिक छ, अब अन्त्य गर्नुहोस्।
एकैछिन हजुर, एकैछिन भएन, संवाद भएन टाइममा भन्ने खालको कुरा छ।
यो दुईटा मैले गरिहालेँ।
म यहाँहरूसँग के अनुरोध गर्छु भने सर्वप्रथम प्रशासनिक कुरामा मसँग समन्वय भएको कुरा, मसँग सम्बन्ध भएकोमा यहाँहरूले मलाई जहिले पनि आदेश गर्नुहुन्छ, त्यो छँदैछ, म तयार छु। अब बाँकी रह्यो।
चाहिने न्युज, युट्युबरलाई चाहिने भ्युज है। अघि भ्युज पाउनु भयो होला, अघि राम्रो राम्रो एजेन्डामा छलफल गरेको भ्युज बढ्यो होला, युट्युबरहरू हुरुरु गरेर यहाँ 1 2 3 4 5 6 7 8 9 जना मात्रै को सिस्टम हुन्छ दसैँमा। अघि 27वटा बनाएको थिएँ मोबाइल, भ्युज पाउनुभयो, न्युजभन्दा भ्युज चाहिन्छ नि त होइन, एउटा ठ्याक्क त्यो हुन्छ।
दुई या दुई।
तर ठिकै छ। अब त्यो विषयमा भन्दाखेरि अब मलाई त यहाँ जानकारी छ होइन। अब हामीलाई यो जो जो तपाईँहरू पत्रकारितामा आबद्ध हुनुहुन्छ, मैले यो पहिलाको 79 80मा पनि मैले कुरा उठाएको थिएँ, आधिकारिक मिडियाहरू चाहिँ हामीले यो कार्यपालिका बैठकमा राख्नुपर्छ भनेर मैले पहिला पनि भनेको थिएँ र यो दोस्रोचोटि फेरि भन्दैछु। उहाँहरूले चाहिँ दर्ता गर्नुभयो भने नगरपालिकालाई कर पनि आउँछ क्या। उहाँहरू युट्युबरहरू जो जो हुनुहुन्छ, मिडियाहरू हुनुहुन्छ नि, उहाँहरूको दर्ता हुनुपर्छ, अनिवार्य दर्ता हुनु जरुरी छ नियमसम्मत तरिकाले है। दर्ता भएको लिस्टिङ र नभएको लिस्टिङको विषयमा पनि म तपाईँहरूलाई प्रश्न गर्छु आज है। यहाँ एउटा आउँछ यो के भनेर फोटोहरू एडिट गरेर श्रद्धाञ्जली कुनै के भनेर मिडियाहरू आउँछ, विवेक राईलाई वडा नम्बर 10 को अध्यक्षलाई केही पनि फरक खाँदैन, ढुक्कसँगले हालिदिनुहोस्, हालिदिनुहोस् है, ढुक्कसँगले हालिदिनुहोस्।
सही कुरा हो, यस्तो हुनुपर्छ। मलाई पनि 3000वटा गाली गर्छ, म के गर्छु मान्दिनँ।
मेरो फोटो तपाईँहरूले हार्दिक श्रद्धाञ्जली भनेर हाल्नुहुन्छ कि मलाई केही फरक खानेवाला छैन। मलाई यहाँ एउटा प्राप्त भए अनुसार चाहिँ 10वटा मिडियाकर्मीहरूको छ है। यो म वाचनै गरेर पनि पढ्न चाहन्छु। पत्रकार महासङ्घमा नभएका र दर्ता केही नभएका आफूलाई मिडिया बताउनेहरू तर जिमेलबाट युट्युब चलाएर आफूहरू सञ्चारकर्मी बताउँदै सामाजिक सञ्जाल मार्फत युट्युबर चलाइरहेको तल उल्लेखित भएका नामहरूमध्ये 3जना महासङ्घमा छन्, जस्तै भैरव याङ्ला, शेखर जोगी र रोहित राई। बाँकी केहीमा छैन, मिडियामा दर्ता छैन। अब दर्ता भएकोहरू एउटा भैरव याङ्लाको MTV online TV, click Dharan Rohit Rai, Koshi TV को आवाज टिभी भन्ने शेखर जोगी भन्ने हुन्छ। यो राज लिम्बूको चाहिँ अवर धरान मिडिया रहेछ, अनलाइन दर्ता छैन। दिपेश याम्फुराई मेरो आवाज मिडिया अनलाइन दर्ता छैन। लीला राई सुनचरी अनलाइन मिडिया दर्ता छैन। अनि कमान सिंह याम्फुलाई न्यू इन्टरटेनमेन्ट टी च्यानल दर्ता छैन। सत्य गुरुङ सत्य नेपाल टिभी दर्ता छैन। उमा चामलिङ राई उमा अनलाइन टिभी दर्ता छैन। धरान खबर दर्ता छैन क्या। अब उहाँहरूले पनि दर्ता गर्नुभयो भने चाहिँ धरान उपमहानगरपालिकालाई चाहिँ अथवा वाडालाई चाहिँ कर आउँछ है। मेयर साहब, करको हामीलाई आन्तरिक स्रोत खोज्नु पाउनु छ भने जस्तै हिजो क्लिक धरान वडा नम्बर 10मा दर्ता थियो, उहाँले वडा नम्बर 10मा चाहिँ क्लिक धरानले चाहिँ मिडियाले चाहिँ धरान वडा नम्बर 10 कार्यालयले चाहिँ वार्षिक करहरू नवीकरण गरिराख्नुहुन्थ्यो। अहिले उहाँले चाहिँ ठाउँसारी गरेर चाहिँ धरान 8मा दर्ता गरेको छ क्लिक धरान। होइन, यो चाहिँ युट्युबर साथीहरूलाई एकदम, अनि तपाईँहरू दर्ता र भ्युजै हुन्छ भने भ्युजको लागि नै चाहिएको हो भने चाहिँ मेरोमा आउनुहोस्, म तपाईँलाई कुना काप्चीमा कहाँ कहाँ के छ जनताको घरहरूमा भ्युजहरू म देखाइदिन्छु। त्यो सँगै न्युज पनि लेख्नुहोस् है। त्यो मरेको मरेको श्रद्धाञ्जली मलाई चाहिँ केही पनि फरक हाल्दैन अनलाइन टिभी साथीहरू है। त्यो भएर यो भने मैले मिडियाकर्मीहरूलाई चाहिँ दर्ता गर्नुहोस् तपाईँहरूले पनि। अब यत्रो तपाईँहरूले गर्नुभएको छ, यहाँ तपाईँहरू हुनुहुन्छ, तपाईँहरू पनि दर्ता गर्नुहोस्, दर्ता प्रक्रिया नआउनुहोस्। भोलि गएर नियमसम्मत तरिकाले आउँदाखेरिको सन्दर्भमा भोलि हामीले यहाँ अब यो आज नियम कानुनको विषयमा चाहिँ विवाद भइरहेछ। मेयर, उपमेयर, प्रमुख प्रशासनिक अधिकृतहरू, वार्ड अध्यक्ष, कार्यपालिका सदस्यज्यूहरूको, यही प्रमुख शाखा महाशाखाहरूको यो बैठकमा को को बस्नु पाउने नबस्नु पाउने, कस्तो कस्तो व्यक्तिहरू यहाँ बैठक सामान्य सभामा छिर्नु पाउने नछिर्नु पाउने। अब आउने हाम्रो नयाँ प्रमुख प्रशासनिक अधिकृत भूपेन्द्र राईज्यूले पनि अलिकति बुझाइदिनु होला, आधिकारिक यो विषयहरूमा पनि फस्टाउनु होला। यसले गर्दा पनि धेरै विवादितहरू र धेरै उयोहरू धरानमा चाहिँ सबै सद्भाव खालके भड्किरहेको छ है। युट्युबर मैले पनि मेरो युट्युबर 5-7 जना मैले ल्याउँदाखेरि यहाँ 30 जनाले 5-7 जना 5-7 जना ल्याउँदाखेरि यहाँ त तपाईँको त 100-150 जना हुन्छ होइन। यही कुराहरू प्रमुख प्रशासनिक अधिकृतले पनि बुझाइदिनु होला। र यो आउने अब हामी धरान उपमहानगरपालिकाको नगरसभा हामी चाँडै अब हामी तयारी अवस्थामा रहँदैछौँ, रहने पनि हामी तर्खर गरिरहेको छ। सबै विभिन्न समितिहरूले चाहिँ आफ्नो काम कर्तव्य जिम्मेवारीहरू गर्दै हुनुहुन्छ होला र मेयर साहब पनि हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, प्रमुख प्रशासनिक अधिकृत र दलका नेताहरू। एउटा हामीले यसपालिको नीति तथा कार्यक्रममा चाहिँ धरानमा हामीले रात्रिकालीन बजार समय तोकेरै बालन शाहले उपमहानगरपालिका महानगरपालिका काठमाडौँमा तोकिसकेको छ, ठमेल क्षेत्रहरूमा 24 घन्टा खुल्ला भनेर। त्यही तरिकाले रात्रिकालीन बजार हामीले एउटा चाहिँ निर्धारण गरेर समय स्थानहरू हेरेर रात्रिकालीन बजार हामीले चलाउनु पर्छ। हाम्रोलाई अहिलेको न्यू जेनेरेसन अनुसारले अहिले युवा पुस्ताहरूको मागले सबै कुराहरूलाई मध्यनजर गरेर एउटा कुन कुन वडा वडामाहरू छ, कुन कुन वडामा चाहिँ त्यस्तो रेस्टुरेन्टहरू छ, त्यो गीत गजलहरू खालके छ, तिनीहरूलाई चाहिँ हामीले 24 घन्टा खोल्ने हिसाबले हुन्छ अथवा के हुन्छ, यसलाई चाहिँ बैठकबाट निर्णय नै गराएर चाहिँ हामीले नीति तथा कार्यक्रममा राखेर चाहिँ रात्रिकालीन धरान बजारमा चाहिँ एकदम आवश्यक छ। यसलाई चाहिँ नोट गरेर चाहिँ प्रमुख प्रशासनिक अधिकृतज्यूले, मेयर साहबले, उपमेयर साहबलाई पनि मैले ध्यान आकर्षण गराउन चाहेँ, रात्रिकालीन बजार एकदम आवश्यक छ। हाम्रो धरानमा चाहिँ कति थकित हुन्छौँ र त्यो सँगै यो खेलकुदको माध्यममा हामीले खेलकुदलाई पनि हेरेर चाहिँ यसपालिको नीति तथा कार्यक्रममा चाहिँ धरान उपमहानगरपालिकामा धरान 16 रहेको रङ्गशालामा चाहिँ हामीले चारतर्फ एउटा त्यो लाइटिङ खालको एउटा खेलकुदको लागि, त्यसको लागि पनि यो हाम्रो योजनामा राख्नुको लागि यो को हुनुहुन्छ सिलिङ समितिमा, को योजनामा हुनुहुन्छ पूर्वाधार समितिमा, अहिले नै मैले भने यो चाहिँ खेलकुदको लागि चाहिँ चारवटा लाइट हामीले 1 नम्बर वडादेखि 20 नम्बर वडाको वडा अध्यक्षज्यूहरूले पनि आफ्नो वडाको भाइ भतिजाहरूलाई खेल्नको लागि प्रोत्साहनको लागि 5-5 लाख मात्र छुट्याइदियो भने हामीले 20वटा वडाबाट 1 करोड हुन्छ। उपमहानगरपालिकादेखि 1 करोड छुट्याउँदाखेरि 2 करोड हुन्छ। 2 करोडमा तपाईँको 75 लाख 75 लाखमा तपाईँको चारवटा लाइट बस्ने रहेछ क्या। हिसाब किताब गर्दाखेरि 1.5 करोडमा चाहिँ तपाईँको चारवटा लाइट बस्ने हुँदो रहेछ। बाँकी रहेको 50 लाखले चाहिँ मुनि यताउति के के मेन्टेनेन्सहरू थियो, रात्रिकालीन हामीले खेलकुद पनि खेलाउन सक्ने रहेछौँ। अनुमानित बजेट त्यति खर्च हुँदो रहेछ भन्ने चाहिँ मैले बुझेर अनि त्यसरी चाहिँ तपाईँहरू सामु राखेको छु। खेलकुदलाई हामीले बढाउने हो भने इटलीमा सुरु भइसक्यो, ब्राडोमा सुरु भइसक्यो, धरान मिनी ब्राजिल भन्छ, मिनी जर्मन भन्छ, मिनी अर्जेन्टिना भन्छ, मिनी अफ्रिका जस्तो भइसक्यो, मिनी इथियोपिया जस्तो भइसक्यो, इथोपिया जस्तो भइसक्यो होइन। अब दिउँसो 12 बजीको घाममा खेल्नु परिरहेछ विद्यार्थीहरू, महिलाहरू। यो कुराले गर्दा खेलकुदलाई पनि ध्यान हेरेर चाहिँ यसपालि चाहिँ हामीले चाहिँ सम्पूर्ण र 1 देखि 20 नम्बर वडाको एक एकवटा सानो सानो भए पनि योजना चाहिँ प्रमुख प्रशासक अधिकृतलाई पनि, इन्जिनियर महाशाखाको अधिकृतज्यूलाई पनि, मेयर साहबलाई पनि आग्रह गर्दै 20वटा वडा अध्यक्षको एक एकवटा मात्र योजना पनि एजेन्डामा ल्याइदिनु लागि अनुरोध गर्दै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
ल मैले राखेँ। ल नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, यहाँहरू सबैलाई म एकमुष्ट अभिवादन गरेँ। अब पुरै हो यहाँहरूका मिडिया पत्रकार साथीहरू, मिडिया मार्फत धेरै चर्चामा अहिले पछिल्लो समयमा 2 वर्ष नाम त कमाउन सकिएन, यो पछिल्लो समयमा चाहिँ अलि हाइलाइट भएको वडा अध्यक्षको रूपमा म पनि रहेको छु। अघि मेयर साहबले त भन्दै हुनुहुन्थ्यो चेन अफ कमान्डका कुराहरू आउँदै थिए, विधि पद्धतिका कुराहरू आउँदै थिए। विधि पद्धति सीमित मुखले मात्रै पनि भएन, व्यवहारमा चाहिँ अलि मेयर साहबको भएन कि जस्तो लाग्छ मलाई। मेरो वार्डभित्र तपाईँको चाहिँ प्रदेश सरकारबाट ल्याएको बजेटको सन्दर्भका कुरामा हिजो अस्ति मात्रै सम्बन्धित वार्डको वडा अध्यक्ष म हामीलाई कुनै पनि जानकारी नगराई ठाडो मेयर साहबको निर्देशनमा नगर प्रहरीको इन्सपेक्टर साहब सहितको चाहिँ एक टोली तपाईँको जेसिबी र नगर प्रहरीहरू एकैचोटि गएर चाहिँ भत्काउन चाहिँ जुन बनेको चाहिँ ऊ छ त्यहाँ भत्काउनलाई चाहिँ नगर प्रमुखजीले पठाउनु भयो। यदि चेन अफ कमान्ड थियो भने मलाई लाग्छ नगर प्रमुखज्यूले, वडाध्यक्षज्यू, तपाईँको वार्डमा यो गुनासो आयो, के भएको हो यो सत्य तथ्य बुझेर तपाईँले हामीलाई चाहिँ खबर गर्नुहोस् भन्न सक्नुहुन्थ्यो होला। तर यहाँ त कस्तो शैली देखियो भने पहिले पहिले सुनिन्थ्यो, हामी हुन त राणाकालीन अवस्थाका मान्छे त होइनौँ, तर पहिले पहिले सुनिन्थ्यो राणाकालीन अवस्थामा ए फलानाका घरमा खसी एउटा यत्रो छ अरे भन्दा जा लिएर आइज काट, न त्यसको मूल्य छ, न त्यसको दाम छ, न त्यसको चाहिँ रङ छ, न वेट छ, केही हुँदैन भने जस्तै तरिकाले दुईटा कुरामा नगर प्रमुखज्यूले हामीलाई हस्तक्षेप गर्नुभएको छ। एउटा 4 र 13 को निशानेमा हामीले पुलदेखि पारी उहाँहरूले चाहिँ त्यहाँ लगाउँदाखेरि तपाईँको चाहिँ सर्दो जलधार क्षेत्रको संरक्षण गर्दा त welcome गरेकै थियौँ हामीले, तर जहाँ बस्ती बसिरहेछ त्यहाँ मिडियाका साथीहरूले पनि हेरिराख्नु भएको छ, त्यहाँ पुग्नु पनि भएको छ, तपाईँहरू पनि धनी पूर्जा चाहिँ बकाइदा चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ पछारिराख्नु भएको छ। त्यति मात्रै होइन, सर्वोच्च अदालतले अहिले तपाईँको 5-7 वर्षदेखि बाँझाका र नौकाका जग्गाहरू सबै रोकिएर बसेको अवस्थामा तार घेरा गर्नका निमित्त नगर प्रमुखज्यूले न 4 को वडा अध्यक्षज्यूलाई हामीलाई जानकारी गराउनु भयो, न मलाई जानकारी गराउनु भयो। 13 को त्यो तार र 4 र 13 को चाहिँ बोर्डरमा पर्छ, त्यहाँ तपाईँको के अरे चाहिँ कुनै पनि बिना जानकारी एकैचोटि नगर प्रहरी र जनपद प्रहरीको टोली चाहिँ त्यहाँ चाहिँ पुर्याइएर तार घेरा गर्नलाई चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ लगाइयो। हामीले त्यहाँ कम्तीमा पनि चाहिँ छलफल गर्नुपर्छ, हामी सम्बन्धित वार्डका वडा अध्यक्षहरू छौँ, हामीसित बसेर छलफल गर्नुपर्छ, यो अहिले गर्नु हुँदैन भनेर चाहिँ गरिसकेपछि अब फेसबुकको त कुरै नगर्नु भन्नुहुन्छ नगर प्रमुखज्यूले। अब के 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 हाल्नुभएको थियो 13 र 4 को चाहिँ वडा अध्यक्षहरूले मुहानको भनेर। यो कस्तो सिस्टम यहाँ बसिसक्यो धरानमा भने म अलिकति अचम्म पनि लाग्छ। चेन अफ कमान्ड हो कि के हो म जान्दिनँ। घरभित्र छिर्ने, श्रीमतीलाई डेम्की डेम कुट्ने, श्रीमती रुँदै बाहिर निक्लिँदा जनताले थाहा पाउँछन् कि गाउँले थाहा पाउँछन् कि भनेर श्रीमान चाहिँ आफै आएर गाला हात लगाएर रुने परिपाटी बसेको हो कि जस्तो लाग्छ। त्यसकारण यस्ता कुराहरूमा कम्ती चेन अफ कमान्ड हो भने मेयर साहबले मेरा वाडाभित्र चाहिँ भएका कुराहरू चाहिँ यदि हो, जनता नगर प्रमुख भइसकेपछि जनता आउँछन्, स्वाभाविक कुरो, जनता आइसकेपछि कम्तीमा पनि चाहिँ वडा अध्यक्षज्यू के भएको तपाईँ कहाँ यो कुरा चाहिँ तपाईँको चाहिँ विवादमा आएको छ, के भएको छ मलाई तुरन्तै त्यसको चाहिँ स्पष्टीकरण दिनुहोस् अथवा चाहिँ तपाईँले चाहिँ गर्नुहोस् भन्नु चाहिँ। मेरा रिसले अमिनी र चाहिँ तपाईँको प्राविधिक अहिले उ गरिसकेपछि सेवा दिन आउनुभएको नगर प्रमुखज्यूले के गरिदिनु भयो भन्दा दुइटै तानिदिनु भयो। अहिले एउटा घर कायम गर्न र अथवा बिक्री सिफारिस गर्न अथवा कुनै काम गर्नुपर्ने अवस्था भयो भने मेरा वार्डका जनताले 160 रुपियाँ तिरेर नगरपालिका आउनुपर्छ। वडाध्यक्षलाई सम्बोधन गरेको चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ लिस्टमा नगर प्रमुखले तल चाहिँ 13 को प्राविधिक भनेर उहाँले तोक लगाइदिनुहुन्छ। अनि त्यसपछिबाट चाहिँ मात्रै ती प्राविधिकहरूले काम गरेर ती जनताहरूले दुःख पाइरहेका छन्। र मैले प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ मैले आएकै दिन पनि भने अब उपरान्त नगर प्रमुखज्यूले मुनि तोक लगाएको कुरामा माथि 13लाई सम्बोधन गरेका कुरामा म चिठी वार्डबाट चाहिँ बनाउने पक्षमा छुइनँ भने, तर के छ भने नगरले प्रमुख प्रशासकीय अधिकृतज्यूले भन्दा चाहिँ बस्नुपर्छ सर, बसेर छलफल गरौँ र अगाडि बढौँ, हिजोका दिनमा जे भएको छ यसलाई सुधार्दै अगाडि बढौँ भन्ने खालको चाहिँ जुन तर्क आएको छ, त्यस कारणले म नगर प्रमुखज्यूलाई मेरो आग्रह, तपाईँलाई चित्त बुझ्दैन भने हामीलाई भन्नुहोस्। तपाईँ अघि 31वटा आँखाको कुरा 62को कुरा आँखा गर्दै हुनुहुन्थ्यो, तर हेर्दा चाहिँ अहिले पनि यो एउटा आँखा चिम्लेर एकपट्टि मात्रै हेर्ने परिपाटीले बिग्रेको अवस्था देख्दैछु म। एकपट्टि मात्रै हेर्दा साइडमा भएका साथीहरूलाई पनि हेर्न चाहिँ सिक्नुपर्छ। यो चाहिँ नगर प्रमुखज्यूले तपाईँका चेला हौँ हामी, तपाईँले मात्रै यहाँ सक्नुहुन्छ, तपाईँले मात्रै सबै गर्नुहुन्छ भने वार्डमा भएका समस्याका कुराहरू हामीसित तपाईँले चाहिँ लिने, मलाई जानकारी छैन भन्नु, तपाईँको कार्यकक्षाभित्र बसेर मैले कुरा गरेको छु। नगर प्रमुखज्यूलाई चाहिँ खरेले चाहिँ सक्न आँट्यो, खरे कोरिडोरको रूपमा चाहिँ धरान उपमहानगरपालिका यत्रो निर्णय गरेको छौँ, 4 आना पैसा अहिलेसम्म हामीले प्राप्त गरेका छैनौँ। र पनि हामीले गर्दाखेरि चाहिँ होइन खोजेर पनि काम त गर्नुपर्छ भन्नुभयो। नगर प्रमुख यहीँ चाहिँ हुनुहुन्छ, म ढाँट्न जान्दिनँ। हेर्नुहोस्, अब त्यसपछि एउटा 12 महिना 7 गते तपाईँको सिँचाइबाट चिठी आएको छ धरान उपमहानगरपालिकालाई, मसित त्यो चिठी सुरक्षित छ। त्यो ग्याबिङ लाउँदा लाउँदै विवाद हो, त्यो विवाद भइसकेपछि बसेर छलफल गरेको माइनट मसित छ। तर केही कुरा यी कुराहरू यथावत कुराहरू केही पनि नबुझिकन नगर प्रमुखज्यूले 81 चाहिँ तपाईँको जेसिबी र नगर प्रमुख प्रयोग गरेर जुन ठाउँमा गरियो त्यो दिनको चाहिँ हामीले चाहिँ प्रतिकार जस्तो अब यो गर्न दिँदैन भनेर उ गऱ्यौँ। त्यति गरिसकेपछि अहिले त्यसमा निकै कुराहरू आएका छन्, कहिले के आउँछ। अब त्यसैका कारणले गर्दा तपाईँको रक गार्डन भत्काउन जाने अरे भन्ने कुरो पनि आयो। म मेरो बुवालाई लिएर घोपा गइरहेको छु, साथीहरू फोन गर्छन् होइन तपाईँ त रक गार्डन पो भत्काउन जाने अरे त तपाईँको कमान्डमा छ अरे भन्छन्।
यस्ता नकारात्मक भ्रामक कुराहरूले हामीलाई असर गर्ने गरी चाहिँ यस्ता खालका कुराहरू नहोस्। म नगर प्रमुखजीलाई यो आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
ल मैले एकछिन, ल एकछिन मैले दुईजनाको उत्तर दिइहाल्छु, तपाईँको फेरि आउँछ, फेरि आउँछ, केही छैन।
म पनि होइन, दुईजना
धन्यवाद छ, अत्यन्तै राम्रो छलफल भइराखेको छ, उठ्नुपर्ने कुराहरू उठिरहेछन्। वडा नम्बर 10बाट चाहिँ नै अब उठेको कुराहरू उहाँलाई मैले 4वटा मुद्दामा टिपोट गरेको छु। मिडियाकर्मी साथीहरू दर्ता छैनन् भन्ने आएको छ। यसमा चाहिँ मेरो जानकारीमा आएअनुसार चाहिँ अब उहाँहरूले अनलाइन मिडिया एसोसिएसन भन्ने दर्ता गर्नुभएको छ धरानमा, त्यहाँ उहाँहरू चाहिँ नै आबद्ध हुनुहुन्छ, यहीँ दर्ता गरेका छौँ हामीले। त्यसले गर्दाखेरि एकछिन न, त्यसले गर्दाखेरि अफिसियल्ली त उहाँहरू अफिस त 13को अध्यक्षज्यूको जानकारी होला, त्यहाँ उहाँकै
अफिस चाहिँ कहाँ अफिस चाहिँ कहाँ, अफिस चाहिँ कहाँ छ भन्नुभयो क्या?
मेयर साहबलाई पनि जानकारी छ नि, अध्यक्षलाई मात्र होइन मेयर साहबलाई पनि जानकारी छ।
कार्यकक्षमा, उहाँको कार्यकक्षमा एक उहाँको अफिसमा होला होइन, त्यो छ।
मेयर साहबकै आदेशमा राखेको हो।
त्यसले गर्दाखेरि उहाँहरू त्यसरी आबद्ध हुनुभएको हो। अब के छ भने यहाँनिर अब युट्युबर चाहिँ मेयरको हो भन्ने खालको त्यो भावमा यहाँले कुरा उठाउनु भएको जस्तो लाग्यो होइन?
मैले तपाईँ युट्युबर हो कि कसको भन्नु
होइन होइन, ए होइन होइन, एकछिन न, कोही कसैको हुँदैन हेर्नुहोस् होइन। वास्तवमा बुझ्ने हो भने यो हाम्रो शरीर छ नि, यो शरीर पनि हाम्रो होइन, अब त्यसरी बुझेर है। अनि कोही कसैको हुन्छ, यहाँ कसैले यस्तो खिच्दे यस्तो भन्दे भनेर हामीले चाहिँ भनेको भरमा गर्छ त आजको तपाईँको 21औँ शताब्दीको युवाले, त्यो पनि पत्रकार हुँ भनेर आफै हिँडिराख्नु भएको छ होइन। विभिन्न स्तरमा शैक्षिक योग्यता हासिल गरेका साथीहरूलाई हामीले कजाउन सक्दैनौँ हेर्नु। उहाँहरूले जे देख्नुहुन्छ त्यो प्रसारण गर्नुहुन्छ होइन, सम्प्रेषण गर्नुहुन्छ। अब यहाँहरूलाई लाग्ला अब हामी यसरी चाहिँ यो त तर लोकतान्त्रिक तपाईँको अभ्यास भन्छु म त, यसलाई नराम्रो त सम्झिँदिनँ। यसले हाम्रो बौद्धिक क्षमता बढाइरहेछ, तार्किक क्षमता बढाइरहेछ होइन।
म पनि सम्झिँदिनँ मेरो त यसलाई के दर्ता प्रक्रियामा ल्याउनु पर्यो भन्ने मात्रै हो। दर्ता प्रक्रियामा ल्याउनु पर्यो, हामीले सम्बन्धित यो पर्यटनमा छिर्दाखेरि चाहिँ हेरेर छिराउँ, चेक गरौँ, छिरौँ भन्ने मात्रै हो क्या।
सुन्नु न, अब जहाँसम्म एउटा कुरा नि लोकतन्त्रमा अहिले सुन्नु न, ठिक छ, मैले उत्तर दिँदैछु नि,
सम्पूर्णको चाहिँ आउनु पर्यो, ठाउँमा आउनु पर्यो, यस्तो कहाँ आएर छिरियोस्, कहाँ दर्ता भएको रहेछ भन्ने होस् भन्ने मात्रै हो क्या मेरो चाहिँ।
सुन्नु न, मैले उत्तर दिँदैछु तपाईँको, अघि बोलिहाल्नुभयो। अब आफ पालो पालो बोल्नुपर्छ क्या, नत्र भने क्लास हुन्छ, ग्लाङ ग्लाङ हुन्छ, अनि भ्युज बढ्छ, फेरि भ्युज बढ्छ।
त्यही त मैले भन्नु खोजेको बुझ्नु भएन भने चाहिँ बताइदिनु सम्पूर्ण हो।
भ्युज नबढाउँ, भ्युज बढेरै हो साथीहरू आएको, भ्युज नै नबढ्ने गरी छलफल गरौँ न, आउनै छोड्छ पछि, आइजान भाइ भन्दा पनि कहाँ आउँछ, भ्युज बढ्छ नि त, अघि भर्खर भन्नु भयो नि। अब एकले अर्कालाई फेरि हामीले तपाईँ बोल्दै गर्दा मैले बोल्दै गर्दा अध्यक्षज्यू होइन, यस्तो किसिम भयो भने चाहिँ फेरि भ्युज बढिहाल्छ, अर्कोचोटिबाट फेरि समस्या भइहाल्छ।
दिनुपर्छ।
र अर्को कुरा के छ भने लोकतन्त्र भनेकै स्वतन्त्रता हो होइन। स्वतन्त्रता भन्ने बित्तिकै बोल्न पाउने अधिकार, तर बोल्दाखेरि अब कसलाई के भन्ने कसलाई के नभन्ने भन्ने चाहिँ हामी सबैले राख्नुपर्छ। नगर प्रमुखले मात्रै राखोस्, ऊ चाहिँ अभिभावक हो भन्ने आशा नगर्नुहोस् होइन। म चाहिँ एकदम धेरै तपाईँको छैन त्यो कुरामा सचेत छु र कसैले अब कसैलाई अहिलेको जमानामा कजाउन सक्दैन, स्वतन्त्र छौँ हामी है। म त आफै पनि स्वतन्त्र मेयर हो, त्यसले गर्दा मलाई त कसैको केही पनि छैन हेर्नु है, आनन्द छु। यहाँहरूलाई अलिअलि बरु होला। अब लोकतन्त्रमा होइन सूचना नै प्रसार गर्नु नपाउने, हामीले यहाँ के गर्दैछौँ त्यही थाहा नहुने भन्ने किसिम भयो भने चाहिँ भोलिको दिनमा कुशासन त्यहाँभित्र चाहिँ ऊ हुँदै जान्छ क्या होइन। यहाँ लाइट छैन भने ढुसी पलाउँदै जान्छ, यो सबै बिग्रिन्छ अर्को कलर। तपाईँ मलाई देख्नुहुन्न, म तपाईँलाई देख्दिनँ, हिँड्दा हिँड्दै ठोकिन्छौँ। त्यसले गर्दा उज्यालो चाहिन्छ, सूचना चाहिन्छ। यसलाई मिडियालाई चाहिँ वञ्चित गर्नुपर्ने, नियमन गर्नुपर्ने भन्ने विषयमा चाहिँ मेरो तर्फबाट चाहिँ कहिले पनि कम्प्रोमाइज हुँदैन। रात्रिकालीन बजार सञ्चालन गर्ने भन्ने विषयमा त गरौँ होइन, एउटा अवधारणा लिएर आउनुहोस्, तपाईँबाट नै त्यो प्रस्ताव आओस्, अर्को उसमा भोलि नै के अरे तपाईँको एउटा पत्र पठाउनु होला, गरौँ। धरानमा इन्कम सोर्स बढाउँ, शान्ति सुरक्षाको व्यवस्था बरु अलिकति टाइट गरौँ, म्यानेज गरौँ। स्टेडियमको लागि 4वटा फ्लड लाइट्स लाउने होइन भन्ने कुरा छ, यसमा पनि प्रदेशबाट पनि अलिअलि हामीले चाहिँ नि मागिराखेको अवस्था छ है। अब अलिअलि हुन्छ होला, केन्द्रमा पनि मागेका छन्, अब कहीँ न कहीँबाट त हुन्छ होला, हामीले पनि कोसिस गरौँ, खालि उनीहरूकै मात्रै आशा हेर्नु भन्ने छैन। अब मिनी ब्राजिल चाहिँ इथोपिया भइसक्यो भन्ने किसिमको कुरा पनि आयो होइन। अब मिनी ब्राजिललाई चाहिँ ब्राजिल जस्तै बनाउनुपर्छ भन्ने हो, कोसिस गरौँ। अब बजेट हामी बनाउँछौँ, अब यसपालि अब खेलकुदको समिति त्यो एउटा जुन छ होइन, त्यसले अब के गर्छ भन्ने चिज छ।
र मैले यी कुराहरू राखेँ। र अब 13 नम्बर वडाको अध्यक्षज्यूको कुरा मैले गर्नुपर्दा उहाँसँग त्यस्तो यो एउटा घटना जुन अन्त्यमा घट्यो त्योभन्दा अगाडि उहाँसँग त्यस्तो कुनै पनि किसिमको हाम्रो होइन मिसअन्डरस्ट्यान्डिङ थिएन। यो मिसअन्डरस्ट्यान्डिङ चाहिँ कसरी भयो भन्दाखेरि म अब घरिघरि विभिन्न ठाउँमा गइरहन्छु, के छ कसो छ भनेर चाहिँ नि होइन, यसो सानोतिनो होइन, अब के छ, कसैकोमा पानी आएको छैन, कसैको बिजुली छैन, कसै के छैन बुझ्न जाँदाखेरि हाम्रो बस्ती बगाउन आँट्यो भन्ने गुनासो आयो त्यो घटना घट्नुभन्दा अगाडि। त्यसको भोलिपल्टै म जान भ्याइनँ। अनि मैले चाहिँ तपाईँको त्यहाँनिर किरणजी लगायतका साथीहरूलाई पठाउँदा जाली चाहिँ बिचमा लगाएको देखियो होइन। त्यो जाली अब अझै पनि होला, हुन त अब विभिन्न बाढी आयो के के आयो होइन अहिले, तर त्यो बिचमै छ। प्राविधिक हिसाबले रङ भइसकेपछि त्यसलाई हटाउनुपर्छ भन्ने मेरो होइन तपाईँको चाहिँ नि निर्देशन हो। त्यो निर्देशनको लागि काम गर्न जाँदाखेरि अब त्यो कसले लगाएको थियो भन्ने मलाई थाहा थिएन है, वडा अध्यक्ष अथवा कोही कसैले लगाएको थियो भन्ने पनि थाहा थिएन। त्यसो गर्दाखेरि चाहिँ उहाँ आफै आएर तपाईँको चाहिँ नि त्यो काममा अवरोध गर्नुभयो, मैले बुझेँ होइन, अवरोध गर्नुभयो भनिसकेपछि कुरा के हो त भन्दाखेरि त्यो स्केलेट हुँदै गयो होइन, झन् खराब हुँदै गयो त्यो सिचुएसन। त्यस पछाडि म स्वयं गएँ, गइसकेपछि त्यहाँका स्थानीयहरू झगडा गर्न थाल्नुभयो, कुटाकुट भए होइन। एकजना मान्छे त तपाईँको एक दुईजना मान्छे होला कता यसो 2-4 दिन हिरासतमा बस्यो कि भन्ने मैले खबर पाएको छु। अब त्यसो भइरहँदाखेरि चाहिँ अब ती कुराहरू के भएको हो त खासमा, त्यो कसले लगाएको हो त भन्दाखेरि हाम्रो अध्यक्षज्यूकै नाम आयो। अनि कुरा के हो त भनेर मैले प्राविधिक र अमिनलाई भोलि बोलाउँदाखेरि हामीलाई पनि थाहा छैन होइन। अब प्रदेशबाट अथवा कहीँ कतैबाट बजेट आउँछ र त्यसलाई चाहिँ त्यही तरिकाले चाहिँ नि होइन कार्यान्वयन गर्छौँ र फोहोर फारक गर्छौँ भने त्यो विषय भनेको छानबिनको विषय हो भनेर मैले भनेँ होइन। छानबिनको विषय हो, वडालाई नै थाहा छैन, अमिनलाई थाहा छैन। उहाँहरूको मैले लिखतमा स्पष्टीकरण मागेको छु, तपाईँलाई थाहा छ यो चिज भन्दा हामीलाई थाहा छैन भनेर स्पष्ट रूपमा लेखेर दिनुभएको छ। त्यति गरिसकेपछि त अब त्यो कुराको टुङ्गो नलागिन्जेलसम्म त होइन, अब भोलि अरू अरू कुराहरू पनि हुन्छ होला त्यहाँ त भन्ने मैले देखेर उहाँहरूलाई यतै आउनु भनेर भने है। यो विषयमा म के अरे त्यो उहाँहरूलाई मैले बोलाएकै हो, यसको जवाफदेहिता मसँग छ। अर्को कुरा आयो निशानेमा तारजाली लगाउने भन्ने कुरा। अब त्यो निशाने खोला भनेको हाम्रो खानेपानीको मुहान हो होइन, वान अफ the sources जहाँबाट हामी पानी ल्याउँछौँ। त्यो निशाने खोलामा पोहोर मात्रै एउटा गोरु मरेर सिनो फालेको थियो, 16जना जति होइन नगर प्रहरी र सरसफाइ कर्मी भएर त्यो सिनो निकाल्यो। कहिले कुकुर फालिदिन्छ, कहिले सुँगुरको पाखा फालिदिन्छ, कहिले तपाईँको बोराको बोरा तपाईँको चाहिँ मैला फालिदिन्छ। त्यसले गर्दाखेरि त्यो तपाईँको प्रोटेक्सन गर्नको लागि हामीले अहिले होइन पोहोरदेखि नै सुरु गरेको। त्यसले गर्दाखेरि त्यो चाहिँ मुहान हामीले प्रोटेक्सन गरेको। अब त्यो निशाने खोला छिर्नेमा होइन, हुन त त्यसो भन्दा फेरि अर्को आउला होइन, अब छिमेकी मुलुकबाट नै अब हामीलाई त थाहा छ, हामीले त के गर्थ्यो र आउने, मैले खुद देखिरहेको छु है, पिसाब फेरिराखेको, दिशा गरिराखेको होइन, त्यो स्थिति थियो। त्यहाँ पनि हामीले बारेपछि त्यो सुरक्षित छ त्यो पानी। त्यसरी नै हामीले यता पनि बारौँ भन्न खोजेको, कसैको जग्गा बार्न खोजेको होइन, तर मुहान त हामीले बार्न सक्छौँ नि त होइन।
किलो चाहिँ कसरी घाटो तपाईँ अनुसार त्यसो भए?
एकछिन न, एकछिन न, म आउँछु त्यसमा, म बोलिसकेपछि तपाईँको पालो आउँछ, फेरि म उत्तर दिइहाल्छु। त्यसो भइसकेपछि होइन त्यो बार्नुपर्छ भनेर मैले के अरे तपाईँको चाहिँ निर्देशन दिएकै हो। अब त्यो दिँदाखेरि अब उहाँहरूले भन्नुहुन्छ 4लाई पनि सोधेन, 13लाई पनि सोधेन, दुईजना वडा अध्यक्षज्यूहरू त्यहाँनिर आएको देखिएँ मैले होइन। अब त्यो त्यहाँनिर चाहिँ बार्नुभन्दा पहिला मैले त्यहाँका स्थानीयहरूलाई बोलाएँ, यहाँ आउनु नमान्ने, तपाईँहरूको के के छ त अथेन्टिक डकुमेन्ट्स लिएर आउनुहोस् होइन, हेरौँ नि त, यहाँ छलफल गर्ने त कार्यालयमा होला, हेरौँ कहाँनिर के छ। र मैले पनि एउटा प्रतिबद्धता दिन्छु, मैले तपाईँको के अरे निजी सम्पत्ति अधिग्रहण गर्ने होइन, हाम्रो क्याबिनेटले गर्यो होला, विभिन्न भुक्तान पनि गरिरहेको छ मुद्दाहरू, यो चाहिँ सुनौलो के के जति बस्तीको, तर त्यो स्थिति होइन, त्यहाँ त त्यो बार्ने मात्रै थियो। त्यसका लागि चाहिँ नि अब मैले उहाँहरूलाई छलफलमा बोलाउँदाखेरि नआउने, यहीँ माथि नै आउनु भन्ने है। माथि आएर फिल्डमा होइन, कागज त तल हेर्ने होला नि त अफिसमा, होइन। अनि त्यहाँ कस्ता मान्छे आउने भन्दाखेरि भयभरको धरानको मान्छेहरू आउने है, 5को देखिरहेको छु मैले, 5कोहरू 10कोहरू यता चाहिँ नि तपाईँको 17कोहरू, उनीहरूको जग्गा छ र त्यहाँ है। अनि मुठभेडको स्थितिमा लान खोजिएको देखेँ मैले। तर म केमा स्पष्ट छु भने यो धरानको शान्ति सुव्यवस्थामा हामी सबैजना जिम्मेवार छौँ। पदीय हिसाबले म अलिक धेरै होला, उपमेयरज्यू त्यसपछि होला, तर हामी सबैजना शान्ति सुरक्षाका लागि, अमन चैनका लागि हामी सबैजना उत्तिकै जवाबदेही होइन। त्यसले गर्दाखेरि भोलिको दिनमा जनता भिडाउने, टाउको फुटाफुट गर्ने के फाइदा छ? मेयरको मान्छेलाई वडा अध्यक्षको मान्छेले हिर्काउँदाखेरि पनि धराने जनता घाइते हुने हो, मेयरको मान्छेले वडा अध्यक्षको मान्छेलाई हिर्काउँदाखेरि पनि धरानकै जनता घाइते हुने हो, होइन। त्यो छलफललाई चाहिँ यहाँ नगरमा ल्याउन भनेर मैले चाहिँ कतिचोटि भने, तपाईँहरू आफै आउनु भएन, होइन। त्यो स्थिति जुन छ, कतिजना मान्छे छन्, 100जना मान्छे आइरहेको छ, 100जना मान्छेको जग्गा छ त त्यहाँ त होइन। त्यसले गर्दाखेरि त्यो खालको गतिविधि जुन विगतमा देखियो, अलिकति म स्मरण गराउन चाहन्छु, 20 नम्बर वडामा पनि त्यो गतिविधि देखियो है। यस्ता गतिविधिको हामीले सबै मिलेर समूल नष्ट गर्नुपर्छ, होइन। यहाँ हेर्नुहोस्, कोही कसैले होइन तपाईँको चाहिँ धाक धम्की र चाहिँ यो त्यो मुङ्ग्रोमा चल्दैन देश, देश चल्छ त सिस्टममा चल्छ, होइन। त्यो मुङ्ग्रोमा देश चलाउन खोज्यो भने ठुल्ठुलो दुर्घटना हुन्छ है। त्यो दुर्घटनाको जिम्मेवारी भोलिको दिनमा नगर प्रमुखले मात्रै लिनुपर्छ भन्ने हुँदैन। त्यसले गर्दाखेरि त्यो जुन किसिमले खोलामा आइज भन्ने किसिमको चाहिँ कुराहरू छ, त्यो अत्यन्तै निन्दनीय कुरा छ। त्यस्ता कुराहरू कोही मान्छेले गर्नु हुँदैन, त्यो नगर प्रमुखले पनि गर्नु हुँदैन, उपप्रमुखले पनि गर्नु हुँदैन, वडा अध्यक्षले पनि गर्नु हुँदैन। दुईजना मान्छे बाँच्दैछन् भने बरु हामीले छुटाउने हो, के भयो त तपाईँहरूको भन्ने किसिमले चाहिँ जाने। तर त्यो किसिमको चाहिँ मैले त्यहाँनिर देखेँ। र अब जहाँसम्म आयो रक गार्डन भत्काउने, यो त मैले सुनेको कुरा हो, दाबीका साथ भन्दिनँ, सुन्नुहोस् है, सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, अब जुन खालको सुन्नु न, सिचुएसन एवेरनेस भन्छ त्यसलाई, होइन।
नगर प्रमुख जस्तो मान्छेले अरेका भरमा चल्ने त मेयर साहब त्यसो भए।
सुन्नु है, सिचुएसन एवेरनेस भनेको के हो भने म तपाईँहरूलाई भनौँ ल, के भइराखेको छ है। मलाई त्यो रात है, त्यो हामी शुक्रबारको राति 9 जनाले फोन गर्यो, तपाईँहरूको श्रमदान आउनु अभियानलाई चाहिँ रोक्नका लागि यहाँ सल्लाह हुँदैछ, पुरै हुँदैछ, तपाईँले गर्नुभएको चाहिँ पत्रकार सम्मेलन पछाडि त्यो सल्लाह भयो भन्ने कुरा मलाई त्यतिखेरदेखि थाहा थियो। साथै त्यहाँनिर टेम्पो ड्राइभरहरूलेदेखि लिएर हरेक कुरा त्यहाँको बस्तीले त्यो भन्दैछ भनिसकेपछि होइन, यो कुरा के हो भन्दै मैले बुझ्नुपर्ने बाध्यता भयो। त्यसले गर्दाखेरि खैर छोडिदिउँ, त्यो विगतमा के भयो त्योसँग हामी नजाउँ, त्यसरी यात्रा हुँदैन। हेर्नुहोस्, विगतका अतीत के अरे नमिठा अतीतलाई सम्झिराखेर यात्रा हुँदैन। तर आगामी दिनहरूमा होइन, हामीलाई 5 दिनको लागि जनताले चुनेको 2 दिन गइसक्यो, 3 दिन बाँकी छ। त्यो 3 दिन हामीले झगडै गरेर बिताउने होइन, मतान्तर गरेरै बिताउने या चाहिँ नि होइन चाहिँ नि सहकार्य गरेर जाने हो भन्ने कुरा हो होइन। म बिना दलको आएँ, अब जनताले चुन्यो त के गर्नुहुन्छ त तपाईँले होइन, केही गर्न सकिँदैन। लोकतन्त्रमा त जनताले जे भन्यो त्यही हुने हो है। त्यसले गर्दाखेरि अब स्वतन्त्रबाट आयो कि एमालेबाट आयो कि माओवादीबाट आयो कि कङ्ग्रेसबाट आयो कि कोही राप्रपाबाट आयो कि भन्ने विषय ठुलो कुरो होइन। तर हामीलाई चाहिँ तपाईँको के हो त भन्दाखेरि धरानको विकास गर्नको लागि पठाएको हो। र अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो चाहिँ प्रदेश र सङ्घको जस्तो सदन होइन, यो हामी स्थायी हो होइन। हटाउनु पर्ने हो त मलाई त उहिले पहिल्यै कार्यपालिका बैठकबाट तपाईँहरूले हटाइदिनुहुन्थ्यो, मेरो को छ मलाई भोट हाल्ने यहाँ छ, यहाँ त छैन। त्यसले गर्दाखेरि हामी स्थायी हो, स्थायी संरचना हामी मिल्नुको तपाईँको विकल्प छैन। र जुन कुराहरू यी भए, अब यी कुराहरूलाई हामीले करेक्सनमा लानुपर्छ है।
ठिक छ मेयर साहब, म एउटा हजुर
करेक्सनमा लैजाउँ, करेक्सनमा लगिसकेपछि कसरी करेक्सन गर्ने त होइन। प्रमुख प्रशासकीय अधिकृत पनि आउनु भएको छ, सबै कुरा आजै टुङ्गाउनुपर्छ भन्ने छैन
एन्सर पाइनँ होइन, एउटा एन्सर पाइनँ कि।
होइन, मैले एउटा सानो भनिहालेँ। मेयर साहबले अहिले जुन तागदा गरेर हामीले बोलायौँ भन्नुहुन्छ, तपाईँको चिठी भनेको चाहिँ तपाईँको 2 महिना 28 गते छलफलमा बोलाउनु भएको छ, 24 गतेको घटना घटेको छ त्यहाँ किलो गाड्नलाई चाहिँ, अनि त्यसो कसरी चाहिँ तपाईँले बोलाउनु भन्ने चाहिँ के चाहिँ?
होइन। मैले चिठी नै काटेर बोलाएको होइन, चिठी नै काटेर बोलाएको होइन, मैले
ए चलानी नम्बर 80 चाहिँ के अरे 49 नम्बरको चिठी 28 गते प्राप्त भएको छ।
चिठी नै काटेर बोलाएको होइन। मैले उहाँहरूलाई नगर प्रहरीबाट तपाईँको चाहिँ खबर पुऱ्याएको छु है। उहाँहरू जब अब्जेक्सन गर्न आउनुभयो, हाम्रो असहमति छ भनिसकेपछि नै मैले बोलाएको छु, तर उहाँहरू गइरहेको आउनु।
किनभने त चिठी त हामीसित छ नि, हामीलाई त त्यहाँ फेसबुक त सबैले हेर्दैन होला नि त।
ल ठिक छ, तपाईँले ठिक छ।
म एकछिन
अब अन्त्य
एकैछिन एकैछिन हजुर, एकैछिन।
यो दुईटा मैले हस्तान्तरण गरिहालेँ मैले।
सबैजनालाई नमस्कार। म अहिले तपाईँलाई अनुरोध गरेँ, मैले यहाँहरूसँग टाइम मागेर हजुरहरूलाई को ध्यान आकर्षण गर्न चाहेँ। धेरै कुराहरू चाहिँ यहाँ प्रशासकीय अधिकृतको काम कर्तव्य र अभावमा पनि के कुराहरू भए, यो सामान्यतया धेरै प्रश्नहरू पनि आए र यो विषयमा मैले प्रशासनिक हिसाबले जवाफ दिँदाखेरि हजुरहरूको जिज्ञासा धेरै कुराहरू चाहिँ अलिकति माइनस भएर जान्छ कि भनेर हजुरको टाइमले मैले छोट्याउन खोजेँ र यसले चित्त बुझेन भने फेरि चाहिँ हामी अगाडि बढौँला अथवा कन्टिन्यू गरौँला, छलफल गरौँला।
अभावमा भनौँ न, छलफल गरौँ।
सर्वप्रथम त म यहाँ आज उपस्थित हुनु बित्तिकै यहाँहरूले मैले पत्र काट्ने बित्तिकै यहाँहरू आउनु भएको छ। योभन्दा अगाडि धरान नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नभएकोले पत्र नकाटिएकोले गर्दा हामी उपस्थित हुँदैनौँ भन्ने एउटा चाहिँ मिडियामा पनि मैले थाहा पाएको थिएँ र त्यो चाहिँ तुरुन्त हुनुपर्छ भन्ने विषयमा यहाँहरूको माग थियो। मलाई लाग्यो पहिलोचोटि यहाँ प्रवेश गर्नु बित्तिकै यहाँहरू मैले आमन्त्रण गरेँ, प्रमुखज्यूको आदेशअनुसार यहाँहरू उपस्थित हुनुभयो। त्यो कुरा चाहिँ त्यतिकै मेटेर गयो। यस कारणले गर्दाखेरि पनि यो के भन्छ प्रक्रियागत रूपमा धेरै हल हुन्छ भन्ने खालको कुराहरू चाहिँ मैले यहाँबाट थाहा पाएँ। अर्को कुरा धेरै कुराहरू चाहिँ कम्युनिकेसन अथवा सञ्चारको अभावले गर्दाखेरि पनि धेरै कुराहरू हामीसँग खड्किँदै खड्किँदै टाढा हुँदै गएको जस्तो हो कि भन्ने खालको कुरामा यहाँहरूले पनि सहमत हुनुभयो र कम्युनिकेसन भएन, संवाद भएन टाइममा भन्ने खालको कुरा छ। म यहाँहरूसँग के अनुरोध गर्छु भने सर्वप्रथम प्रशासनिक कुरामा मसँग समन्वय भएको कुरा, मसँग सम्बन्ध भएकोमा यहाँहरूले मलाई जहिले पनि आदेश गर्नुहुन्छ, त्यो छँदैछ, म तयार छु। अब बाँकी रह्यो यहाँहरूसँग कार्यपालिकासँग, उपमेयरज्यूसँग, मेयर साहबसँग गर्नुपर्ने समन्वय म पनि अधिकतम प्रयास गर्छु। बाँकी रहेको यो समन्वय गरेर टुङ्ग्याउने विषयहरू समन्वय गरेर टुङ्ग्याउने म भूमिकामा म कुनै पनि कमी गर्न दिन्न र जहाँनिर चाहिँ समस्या हुन्छ म धेरै कुराहरू अब मिडियाहरू पनि हुन्छ, प्रशासनिक हिसाबले धेरै कुरा मिडियाको अगाडि भन्दाखेरि के हुन्छ भने प्रशासन र राजस्व, प्रशासन भनेको जहिले पनि अरूमाथि गर्ने प्रशासन हो र यो समाचार आउट हुने बित्तिकै त्यो जसले कारबाही हुनुपर्ने त्यो भागेर चाहिँ जान सक्छ अथवा चाहिँ पकडमा आउन सक्दैन। राजस्वको विषयमा पनि अगाडि नै यसरी चाहिँ अगाडि फ्ल्यास गर्दाखेरि त्यसलाई चाहिँ अब राजस्व छली हुनसक्छ अथवा मिलिमतो हुनसक्छ अथवा त्यसलाई डाइभर्ट हुनसक्छ। त्यस कारणले यो धेरै कुराहरू प्रशासनिक कुरामा यहाँहरूले उपमेयर साहब, मेयर साहब र अध्यक्षज्यूहरू त्यो विषयमा प्रशासनिक कुरामा मसँग मलाई बोलाएर हजुरहरूको चेम्बरमा बोलाएर आदेश दिनुभयो हुन्छ, मिल्नेसम्म म प्रयास गर्छु र यो कानुनले यो देखाउँछ भन्ने खालको कुराहरू चाहिँ मेरो कर्तव्य हो। मैले नसकेको मेरो महाशाखा प्रमुखहरूसँग पनि म समन्वय गरेर कुरा गर्छु। अब बाँकी अलिकति अब छोट्याउँदैछु सर।
ल अब
बाँकी रहेको कुरा के हो भने धेरै कुराहरू उपमेयरज्यूले पनि परीक्षाको घडी सुरु भएको छ भनेर भन्नुभएको छ मलाई। म जहिले पनि परीक्षामै रहन्छु र म परीक्षामा फेल हुने बित्तिकै मैले चाहिँ आफ्नो पेसाबाट हात धुनुपर्ने हुन्छ। त्यसकारण म जहिले पनि परीक्षामा पास गर्ने प्रयास गर्छु। उपमेयरज्यूलाई म यो अनुरोध गर्छु। अर्को कुरा जस्तै धेरै कुरा कर्मचारीको विषयमा कुरा आएका छन्, यसमा हामी नबोलिराखौँ। यो विषयमा मैले भर्खर थाहा पाएँ। प्रशासनिक हिसाबमा समग्रमा मैले फाँट महाशाखा प्रमुखसँग यो कुरा गर्न किन सकिरहेको छुइनँ भने यो 2 महिनाको पिरियडमा धेरै भुक्तानीका भाउचरहरू, बिलहरू बाँकी रहेकोले गर्दाखेरि म त्यतातिर लागिरहेको छु। अब मैले योजना राखिरहेको छु महाशाखा प्रमुखहरूसँग, उहाँहरूसँग राय सल्लाह लिइसकेपछि हजुरहरूको यो आजको बैठकबाट आएका केही जिस्ट कुराहरू मैले लिएर उपप्रमुख र प्रमुखज्यूहरूसँग मैले समन्वय गरेर यसो गर्दा कसो होला भन्ने एउटा मैले राय राख्ने विचार गरेको छु। अर्को कुरा रह्यो बैठकको एजेन्डा। बैठकको विषयवस्तुमा चाहिँ नियम के छ भन्नुभयो, यहाँहरूले जानकारी गराउनुभयो। बैठक त प्रमुखज्यूले आयोजना गर्ने हो, उहाँले चाहिँ आदेश गर्ने हो, मैले बोलाइदिने हो सदस्य सचिवको हिसाबले। अब एजेन्डा चाहिँ यहाँहरूले लिखित रूपमा एजेन्डा यो आगामी बैठकको कार्यपालिकाको बैठकमा चाहिँ एजेन्डा यो यो छ भनेर आफ्नो लेटर प्याडमा अथवा वडाको उपमेयरज्यूको पनि छ लेटर प्याड लिएर प्रमुखज्यूको सचिवालयमा दर्ता गर्दाखेरि कसो होला, यो एउटा मैले सल्लाह मात्रै दिएको। अब त्यो विषयमा चाहिँ अब प्रमुखज्यूले कुन कुन एजेन्डा राख्ने नराख्ने त्यो विषयमा त प्रमुखज्यूले प्रश्न पारि नै हाल्नुहुन्छ।
त्यस कारणले गर्दा मेरो एजेन्डा परेन भन्ने होइन, सचिवालय उपप्रमुखज्यूको पनि छ, प्रमुखज्यूको पनि छ, त्यहाँ दर्ता गरौँ र त्यो विधिवत रूपमा चाहिँ त्यो राम्रो होला। यो गुनासो धेरै नराखिराख्नु मलाई।
ठिकै हो, उपमेयर र मेयरको सचिवालयमा
अर्को विषय त्यो लिखित रूपमा आउनु पर्यो अनि सचिवालयको कामै त्यही हो, आजको यो ठाउँबाट एजेन्डा आएको छ भनेर गर्नु।
सचिवालयले काम गर्ने नै
अर्को विषय यो नगरपालिकामा भएका क्रियाकलापहरूको जानकारी भएन भन्ने छ। अबदेखि म आउने महाशाखा प्रमुखज्यूहरूको बैठकमा भएका क्रियाकलापहरू हामीले लेटर प्याडमा लेख्नुपर्ने कुराहरू चाहिँ वर्षगामी प्रोग्राम अनुसार हजुरहरूले चाहिँ नगरसभाबाट पारित गरेकै कार्यक्रम गर्ने हो, हामीले बाहिर गर्ने होइन। त्यतिको पनि जानकारी तपाईँले स्वीकृति दिनुभएको छ, त्यसमा हामीले त्यही गर्ने हो। त्योभन्दा बाहिर गऱ्यो भने त अब तपाईँहरूले कारवाही गरिहाल्नुहुन्छ होइन, त्यो त त्यसमा दुई मतै छैन। त्यसकारण मैले जानकारी पाइनँ भन्ने यहाँको अधिकार अलिकति कम गर्दाखेरि अधिकार चाहिँ हुँदैन कि भन्न चाहिँ सकिनँ, अधिकार त छ, तर हामी चाहिँ अब लिखित रूपमा सचिवालयलाई जानकारी गराउनुको लागि अब महाशाखा प्रमुखज्यूहरूको मिटिङमा हामीले यो पास गरेर उपप्रमुखज्यूको प्रमुखज्यूको सचिवालयमा हामी लिखित रूपमा जानकारी गराउँछौँ र कार्यक्रम पनि हामी त्यसरी नै पेस गर्छौँ।
हुँदैछ? ल म आउँदैछु, अब सकिनँ।
यति भएदेखि यसको पनि जवाफहरू सायद उत्तरहरू आउँछ होला जस्तो लाग्छ मलाई। यो कुरा नोट गरेर राख्नु होला। अब रात्रिकालीन बजार सञ्चालनको लागि त गरिसक्नु भएको छ मेयरज्यूले।
ठिक छ, त्यो कुराहरू पछि गरौँ। ठिक छ, हुन्छ, अब अन्त्यमा जाउँ है।
कतिपय कुराहरू प्रशासनिक कुराहरूलाई चाहिँ यहाँ चाहिँ कार्यपालिकाको बैठकमा भन्दा पनि यहाँहरूले मलाई इन्डिभिजुअल रूपमा भेटेर र यहाँहरूको इजलासमै छलफल गर्दाखेरि बेस हुन्छ।
अब ठिक छ, अब ठिक छ, अब एकछिन, अब अन्त्य गरौँ ल।
हस्, धन्यवाद।
के अरे अब अन्त्य गरौँ। सबैजनालाई हार्दिक धन्यवाद छ, नमस्कार छ। के अरे अब प्रमुख प्रशासकीय अधिकृत आउनु भएको छ, अब उहाँले सबै मिलाउनुहुन्छ। यो उहाँ नभएर पनि हो कि यो कसले चाहिँ बिचमा होइन, बिचमा यसो चाहिँ नि भन्ने भएकोले यहाँ सबैलाई हार्दिक धन्यवाद दिँदै आजको बैठक।